अध्यक्ष दाहालले प्रहरी प्रशासन भनेको सरकारको अनुहार हेर्छन्, प्रचण्डको भनाई। गभर्नरसँग सानीमा बैंकको 2.5 लाख किता सेयर, हाइड्रो पावरमा 12 करोड लगानी। असार 14 गते नागरिकता विधेयक पास हुन्छ, गृहमन्त्री रमेश लेखकको भनाई। सांसद राईको व्यङ्ग्य, जसले दौरा सुरुवाल लगायो उसैसँग PSO भन्दै यस्तो बताए। माधव नेपालको थुन्चेक बस 3 बजेटबाट पारित हुने। इरानबाट थप 7 नेपाली आज फर्किँदै। तनहुँका स्थानीय तहको बजेट पूर्वाधारलाई प्राथमिकता, खर्च व्यवस्थापनमा चुनौती। काङ्ग्रेस मध्य प्रदेशले वीरगञ्जमा 2 दिन प्रशिक्षण कार्यक्रम गर्ने। राजनीतिक हस्तक्षेपले नेपाल प्रहरीको चेन अफ कमान्डर प्रभावित। कानुन पालनामा लापरवाही, अर्थमन्त्रीले नै बजेट ल्याउने प्रक्रिया भोलिपछि के भयो त्यसमा सम्पूर्ण जानकारी। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रचण्ड र लेखक के के छलफल गर्दैछन् त यसमा सम्पूर्ण जानकारी। दुई पक्षीय ऋण लिन बन्द गर्नुपर्छ, पूर्व अर्थमन्त्री महतको भनाई। मन्त्रीपरिषद बैठकका 15 निर्णय के के हुन् त यसमा सम्पूर्ण जानकारी। दिपेन्द्र सिंह एरीले दिए प्रहरीबाट राजीनामा। नेप्से परिसूचकाङ्क झिनो अङ्कले घट्यो, कारोबार करिब 6 अर्ब। पूर्व मुख्यमन्त्री राजेन्द्रलाई मन्त्री भूपेन्द्रको काउन्टर, 2 अर्ब 27 करोडको लगानी। दक्षिण पश्चिम चीनमा बाढीका कारण 80,000 जना भन्दा धेरै विस्थापित। काठमाडौँ महानगरको बजेट ल्याउन मेयर शाहलाई बजेट तर्जुमा समितिको ध्यानाकर्षण। आलमलाई सफाई दिने उच्च अदालतको फैसलामा कस्ता आधार लिएका छन् त यसमा सम्पूर्ण जानकारी। आवासीय चिकित्सकलाई सरकारी सरह भत्ता नदिएपछि शिक्षा मन्त्रीलाई ध्यानाकर्षण। दाहालको चिन्ता विचारधीन विधेयककै कारण सरकारसँग लचिलो भएकै हो भन्दै यस्तो बताए। नेपालमै पहिलो पटक लिङ्ग परिवर्तनको शल्यक्रिया, यस्तो थियो तयारीदेखि सफलतासम्मको योजना। आयुर्वेदिक औषधि कारोबारबारे अहिले छलफल गर्नु उचित छैन, सूर्य थापाको भनाई। 78 लाख घुसकाण्ड अख्तियार पुग्यो प्रमाण, मन्त्री गुप्ता भन्छन् अडियो मेरो होइन। सरकारकै व्यवस्थाका कारण कानुन निर्माणले तीव्रता पाएन, माओवादी केन्द्रको भनाई। सुरक्षित र मर्यादित नेपालको साझा प्रतिबद्धता रहेको श्रम मन्त्रीको भनाई। सर्यो एमालेको सचिवालय बैठक कहिले बस्छ त यसमा सम्पूर्ण जानकारी। दीर्घकालीन आर्थिक विकासलाई मद्दत पुग्ने अनुदान मात्रै लिनुपर्छ, जनार्दन शर्मा। यसकारण एसीको रिजल्ट ढिलाइ भयो। पेट्रोलियम पदार्थ आयातबाट 73 अर्ब राजस्व सङ्कल्प। दर्शकबिन रवि लामिछाने बारे कस्तो प्रमाण जुटाइरहेको छ उच्च अदालतले? यति बेला रवि लामिछाने कहाँ रहेका छन् त? यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानल लाइक सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रहरी प्रशासन भनेको सरकारको अनुहार भएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा बोल्दै उनले यस्तो बताएका छन्। उनले प्रहरी र शान्ति सुरक्षा एक अर्कामा जोडिने भन्दै जनताले सरकारको काम हेर्ने सबैभन्दा पहिलो कुरा प्रहरी नै भएको जिकिर गरेका छन्। उनले प्रहरीले राम्रो काम गरे जनताहरूले सरकारको कामलाई पनि राम्रोसँग लिने बताएका छन्। तर प्रहरीको विगतको अनुभवहरू नेतृत्वमा राम्रो रहे पनि तल्लो स्तरमा राम्रो नरहेको बताएका छन्। फिल्डमा दर्शकबिन तिता अनुभवहरू रहेकाले यसलाई रोक्ने उपायसहित नेपाल प्रहरी सम्बन्धी कानुनलाई सम्बोधन गर्न भनेको विधेयक अगाडि बढाउनु पर्ने बताएका छन्। अध्यक्ष दाहालले भने लोकतान्त्रिकलाई शुद्धिकरण गर्ने र जनतालाई सेवा प्रदान गर्ने कुरा नै रहेको छ। प्रहरीकै र शान्ति सुरक्षाकै कुरा गर्दा जनताको पहिला हेर्ने सरकारको अनुहार प्रहरीबाटै रहेको बताएका छन्। त्यो कुरा पनि आयो, हाम्रो त्यति राम्रो अनुभव छैन। माथिल्लो लिडरसिप लेभलमा कुरा गर्दा त ठिकठाकै देखिन्छ, तल फिल्डमा जाँदाका अनुभवहरू धेरै तिता अनुभवहरू रहेका छन्। त्यसलाई रोक्ने के उपाय हुन सक्छ भनेर यसलाई परिमार्जन गर्नुपर्छ भन्दै बताएका छन्। अध्यक्ष दाहालले गणतन्त्रलाई सुधार गर्ने आधारको रूपमा बहस अगाडि बढाउनु पर्ने बताएका छन्। समितिमा आज नेपाल प्रहरी सम्बन्धी कानुनलाई सम्बोधन गर्नेको विधेयकमाथि सैद्धान्तिक छलफल भएको जनाएका छन्। आउनुहोस् अब दर्शकबिन अर्को खबरतर्फ।
लागौ। दर्शकबिन, नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलसँग विभिन्न कम्पनीका 15 लाख किता सेयर रहेको खुलेको छ। हालै सार्वजनिक गरिएको गभर्नरको सम्पत्ति विवरण अनुसार उनीसँग सानिमा बैङ्कमा 2.5 लाख किता सेयर र विभिन्न ऊर्जा कम्पनीमा 12 करोड रुपियाँ लगानी रहेको छ। गभर्नर पौडेलको नाममा सानिमा बैङ्कको 2,40,173 किता संस्थापक सेयर रहेको छ। यसै गरी उनी सानिमा my hydro पावरको संस्थाबाट कन्भर्ट गरिएको 92,579 किता साधारण सेयर धनी रहेको बताएका छन्। डाक्टर पौडेलले सानिमा मिडल हाइड्रो पावर कम्पनीमा 1,88,000 किता सेयर राखेका छन् भने ग्लोबल प्रणालीमा 1,87,000 किता, संयुक्त ऊर्जा हाइड्रो पावरमा 5 लाख किता, चितवन इन्जिनियरमा 2.5 लाख किता र श्रीमती प्रतिभा शर्माको नाममा ग्लोबलमा 75,000 किता संस्थापक सेयर रहेको जनाएका छन्। यसरी उनीसँग रहेको सेयरको मूल्य सानिमा बैङ्कको संस्थापक सेयरमा 2,40,17,600 रुपियाँ, सानिमा माईको साधारण सेयरमा 92,97,900 रुपियाँ, सानिमा मिडल तमोरामा 1,88,00,000, ग्लोबलमा आफ्नो नाममा 93 लाख लगायत रहेको जनाउँदै आइरहेका छन्। आउनु सभाहरूको खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता विधेयक असार 14 गतेको प्रतिनिधि सभाबाट पारित हुने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यसबारे जानकारी गराएका छन्। विधेयक छिटो पारित गर्नुपर्ने र अड्काएर राख्न नहुने उनको भनाइरहेको थियो। मैले पाएको जानकारी अनुसार 14 गते सम्बन्धित प्रतिनिधि सभामा पेश हुँदैछ, त्यसलाई 14 गते नै पास गर्छौँ। गृहमन्त्री लेखकले भने चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्गाऊ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्गो लगाऊ भन्दै बताएका छन्। समितिले छिटो समयमा छलफल गरेर नागरिकता सम्बन्धी विधेयक समितिबाट टुङ्गो पुर्याइएको बताउँदै 14 गते प्रतिनिधि सभाबाट पारित गर्ने बताएका छन्। सम्भव भए नेपाल प्रहरी सम्बन्धी कानुनलाई सम्बोधन गर्न बनेको विधेयक पनि असार महिनाभित्रै समितिबाट पारित गरेर सदनमा पेश गर्ने वातावरण बनाइदिन गृहमन्त्री लेखकले आग्रह गरेका छन्। समितिमा आजबाट नेपाल प्रहरी सम्बन्धी कानुनलाई सम्बोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। गृहमन्त्री लेखकले प्रहरी यो विधेयक सरकारको प्राथमिकतामा रहेको बताएका छन्। दर्शकबिन, आउनु सब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले पर्सनल सिक्युरिटी अफिसर PAO को व्यवस्थाबारे आपत्ति जनाएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। प्रहरी चौकी खाली हुने र नेताहरू PASO बोकेर हिँड्ने प्रवृत्ति बढेको प्रति आपत्ति जनाएका छन्। गृहमन्त्रीज्यूलाई मेरो एउटा निवेदन गर्न पर्यो, यो PAO भनेको के हो मैले बुझिनँ। सबैसँग अहिले हेर्नुहोस्, सबैले पुलिस लिएर कुदेका छन्, चौकी खाली छ, के भएर यस्तो भएको हो उनले भने। उनले दौरा सुरुवाल लगाउने सबैसँग PAO रहेको भन्दै व्यङ्ग्य पनि व्यक्त गरेका छन्। पूर्व तथा निवर्तमान प्रहरीका IGP र आईजीको घरमा समेत प्रहरीलाई कागजात राखिएको भन्दै आपत्ति जनाएका छन्। सबै मान्छेसँग PAO जो दौरा सुरुवाल लगाइएको छ उसैसँग PAO, यो के भएर यस्तो हुन्छ मैले बुझ्दैछु। हिजोका IGP भएको हिजो IG भएको घरमा पनि राखिएको छ। उनले भने यस्तो गर्नु हुँदैन, यो लोकतान्त्रिकको जनतालाई हामीले शासन दिने हो, जनताले देख्ने गरी काम गर्नु पर्यो भन्दै बताएका छन्। नेपाल प्रहरी सम्बन्धी कानुनलाई सम्बोधन गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफल गर्न राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बसेको जानकारी समेत दिँदै आइरहेका छन्। आउने सब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको बयान सकिएको छ। विशेष अदालतमा नेपालको बयान केही बेर अघि सकिएको छ। बयान सकिएपछि अहिले खाजा ब्रेक भइरहेको छ। अब दिउँसो 3 बजेबाट थुन्चेक बस हुने बताएका छन्। अध्यक्ष नेपाल आज आफै विशेष अदालतमा उपस्थिति भएका थिए। मुद्दा अभियोजन गरेको अख्तियारको तर्फबाट विशेष सरकारी वकिलको कार्यालयका प्रमुख मोहन सागर बस्यालसहित सरकारी वकिलको टोलीले बहस गर्ने बताएका छन्। बहसकै लागि अख्तियारले पनि सहायक न्यायाधीश वक्ताको नेतृत्वमा केही सरकारी वकिलहरू पठाउने तयारी गरेको छ। अख्तियारभित्रै केही सरकारी वकिलहरूको दरबन्दी हुन्छ। सरकारी वकिल बाहेक वरिष्ठ अधिवक्ता सुशील पन्तले पनि अख्तियारको तर्फबाट वकालत गर्ने बताएका छन्। अख्तियारले बिरालै रूपमा भ्रष्टाचार मुद्दामा बहस पैरवीको लागि स्वतन्त्र कानुन व्यवसायीहरूलाई हायर गर्छन्। हिमाल मिडियाका अध्यक्ष दक्षिण पक्राउ परेपछि अख्तियारले पूर्व महान्यायाधीश वक्ता डाक्टर युवराज सिग्रौला लगायतलाई यसै गरी हायर गरेको बताएका छन्। त्यसपछि सूर्यनाथ उपाध्यक्ष नेतृत्वको अख्तियार र महान्यायाधीश वक्ता बद्री बहादुर कार्की बीच नीतिगत विषयमा विवाद हुँदा पनि अख्तियारले कानुन व्यवसायीलाई वाकलत गराएको थियो। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको तर्फबाट बहस गर्ने भनी करिब 100 कानुन व्यवसायीहरूले वाकलत गरेका छन्। बहस गर्ने कानुन व्यवसायीहरूका लागि वाकलतको नाममा फारममा पूर्व प्रधानमन्त्री नेपालले हस्ताक्षर गरेका थिए। वाकलतको नाममा सूची बनाई सामान्य गरिरहेका अधिवक्ता परिवर्तन राईका अनुसार अहिले पनि वाकलतमा भर्ना कानुन व्यवसायीहरू आइरहेका छन्। वरिष्ठ अधिवक्ताहरू कृष्ण प्रसाद भण्डारी, शम्भु थापा, पूर्व कानुन मन्त्री समेत रहेका गोविन्द बन्दी, रमन कुमार श्रेष्ठ, सविता भण्डारी, टीकाराम भट्टराई, बाबुराम दाहाल, डाक्टर चन्द्रकान्त ग्यालीले वाकलत गरेका हुन्। यस्तै हर्कबहादुर रावल, खम्बर बहादुर खाती, प्रेम बहादुर खड्का, ललिता बस्नेत, एकराज भण्डारी, नारायण प्रसाद देवकोटा, विश्वक्रान्ति मैनाली, सुरेन्द्र थापा, खगेन्द्र अधिकारीले वाकलत भरिसकेका छन्। वाकलतमा भरे पनि दुवैतर्फका सबै कानुन व्यवसायीहरू आजको थुन्चेक बहस सहभागी हुन पाउने छैन। समिति समयमा समुचित बहस गर्ने भएकाले दुवैतर्फबाट छानिएका समिति कानुन व्यवसायीले मात्रै बहस गर्न पाउने जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारतको सहयोगमा दर्शकबिन इरानबाट उद्धार गर्ने क्रममा थप 7 नेपाली बुधबार स्वदेश फर्किँदैछन्। इरानको अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो 4 जना र अपराह्न थप 3 जना फर्किन लागेको त्यहाँ रहेका एक नेपालीले जानकारी गरेका छन्। उनका अनुसार दिउँसो दिल्ली हुँदै फर्किनेमा सागर पौडेल, बुद्धि भूषाल, गायत्री कार्की र उनका छोरा उत्सव थापा रहेका छन्। बाँकी एग्गे मरासिनी र राजु खनाल र विष्णु प्रसाद भूषाल साँझ फर्किने बताएका छन्। उनीहरू मङ्गलबार नै फर्किने तयारी भए पनि एक्जिट नहुँदा रोकिएका थिए। पर्मिट भएका बुटवलका सुमन गैरे र गणेश पोखरेल चाहिँ मङ्गलबार नै फर्किएका थिए। उनीहरूलाई दिल्ली स्थित नेपाली दूतावासले विमानस्थलमा स्वागत गरेको थियो। भारतीय दूतावासको सहयोगमा उद्धार गरिने भएपछि उनीहरू आफू बसेको स्थानबाट बसमा यात्रा गरेर महास्थित विमानस्थलसम्म आइतबार पुगेका थिए। फिर्ता आउन लागेका नेपालीहरू कोही दूतावास त कोही रेस्टुरेन्टमा काम गर्दै आएका थिए। सरकारले इजरायलमा रहेर स्वदेश फर्किन चाहने नेपालीलाई समेत उद्धार गर्ने तयारी गरेको बताएका छन्। शुक्रबार श्रम रोजगार तथा सामाजिक सुरक्षा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र गृह मन्त्रालयसँगको संयुक्त बैठकमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले इजरायल र इरानमा जारी रहेको युद्धका कारण उत्पन्न परिस्थिति र त्यसका तयारी बारेमा छलफलको क्रममा दुवै देशबाट नागरिकलाई उद्धार गर्ने तयारी भइरहेको बताएका थिए। परराष्ट्र मन्त्रालयका अनुसार इजरायलमा करिब 5500 नेपाली नागरिक रहेका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिनले इरानले उच्च स्तरमा आणविक बम बनाउन थालेको भन्दै त्यस विरुद्ध सैनिक कारबाही थालिएको घोषणा गरेका थिए। इरानको कदमले आणविक ओसार पसार सन्धि अन्तर्गतको दायित्वको उल्लङ्घन भएको बताएका छन्। ओमनमा अमेरिका र इरानबीच आणविक कार्यक्रम सम्बन्धी नयाँ कूटनीतिक वार्ता हुने तय भएका बेला इजरायलले आक्रमण गरेको बीबीसीले उल्लेख गरेका छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार सन् 2018मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय आणविक सम्झौताबाट अमेरिका फिर्ता गरेपछि इरानको आणविक कार्यक्रम तीव्र गतिमा बढेको थियो। पछि अमेरिकाले पनि इरानका परमाणु केन्द्रमा आक्रमण गरेको थियो। जवाबमा इरानले कतार स्थित अमेरिकी सैन्य अड्डामा हवाई आक्रमण गरेको थियो। पूर्व जानकारी दिएकाले धेरै क्षति भएन। यसको केही घटनापछि इजरायल र इरानबीच अमेरिकाले मध्ये दर्शकबिन शुद्ध युद्ध विराम सहमति भएको थियो। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन तनहुँका 10 स्थानीय तहले दर्शकबिन यता भने यस्तो खबर आएको छ। तनहुँका 10 स्थानीय तहले आर्थिक वर्ष 2082-83 का लागि बजेट सार्वजनिक गरेका छन्। जिल्लाका धेरैजसो पालिकाले अघिल्लो वर्षको तुलनामा बजेट कटौती गरेका छन् भने केही पालिकाले बजेट बढाएका छन्। तनहुँका 4 नगरपालिका र 6 गाउँपालिकाले समग्रमा 7 अर्ब 93 करोड 81 लाख 47 हजार 855 रुपियाँ बजेट प्रस्तुत गरेका छन्। 9 स्थानीय तहले बुधबार र 1 स्थानीय तहले सोमबार बजेट प्रस्तुत गरेका छन्। 10वटा स्थानीय तहमध्ये ब्यास नगरपालिकाले सबैभन्दा ठूलो ल्याएको छ। ब्यास नगरपालिकाले करिब 1 अर्ब 75 करोड 84 लाख बजेट ल्याएको छ। शुक्ला गण्डकी नगरपालिकाले 1 अर्ब 24 करोड बढी बजेट ल्याएको छ भने भानु र भीमात नगरपालिकाको बजेटमा पनि वृद्धि भएको देखिन्छ। गाउँपालिका मध्ये म्याग्दी गाउँपालिकाले उल्लेखनीय वृद्धि गर्दै 68 करोड 86 लाखको बजेट ल्याएको छ। घिरिङ गाउँपालिकाको बजेट भने घटेको छ। अधिकांश स्थानीय तहले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा बढी प्राथमिकतामा गरेका छन्। तर बजेट कटौती र खर्च व्यवस्थापनको चुनौतीले आगामी आर्थिक वर्षमा स्थानीय विकास कार्य प्रभावित हुने देखिएको बताएका छन्। सङ्घीय तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान र आन्तरिक आम्दानीले मात्र सीमित खर्च सम्भव हुने ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले बताएका छन्। ब्यास नगरपालिकाले 1 अर्ब 75 करोड 84 लाख 19 हजार मध्ये चालुतर्फ 98 करोड 20 लाख 7,400 र पुँजीगततर्फ 77 करोड 64 लाख 11,600 अनुमान गरेको उपप्रमुख इन्दिरा दौरानले जानकारी गरेकी हुन्। उनका अनुसार प्रस्तावित बजेटमध्ये चालुतर्फ 55.85% र पुँजीगततर्फ 44.15% रहेको छ। ब्यासले आर्थिक वर्ष 2081-82 वर्षमा 2 अर्ब 4 करोड 93 लाख 87 हजार बजेट पारित भएको थियो। शुक्ला गण्डकी नगरपालिका उपप्रमुख खुमबहादुर विकले आगामी वर्षका लागि 1 अर्ब 24 करोड 76 लाख 23,962 को अनुमानित बजेट प्रस्तुत गरेको थियो। बजेटको आम्दानीतर्फ सङ्घीय सरकारबाट प्राप्त हुने समानुकरण अनुदान 14 करोड 48 लाख रुपियाँ अनुमान गरिएको छ। राजस्व बाँडफाँड 11 करोड 92 लाख 87 हजार, अनुदान 63 करोड 50 लाख रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, कर्णाली प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2081 मा बजेट ल्याउने प्रक्रिया सम्बन्धी स्पष्ट व्यवस्था रहेको छ। कर्णालीका अर्थमन्त्री राजीव विक्रम शाहले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गर्दा सो कानुनी व्यवस्थापनको पालना गरेनन्। बजेटलाई वैधानिक दिने कानुन अर्थ र विनियोजन विधेयक हुन्। अर्थमन्त्री शाह बजेट सार्वजनिक गर्ने प्रक्रियामा चुकेपछि यो विषयले सरकारको नैतिकतामाथि नै प्रश्न उठाएको छ। ऐनमा राजस्व र व्ययको अनुमान पेश गर्नु अगुवाई अर्थमन्त्रीले चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण प्रदेश सभामा पेश गर्नुपर्ने उल्लेख रहेको छ। साथै बजेट प्रस्तुत गर्ने दिनमै आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान आर्थिक विधेयक र विनियोजन विधेयक पनि प्रस्तुत गर्नुपर्ने व्यवस्था रहेको छ। तर असार 1 गतेभित्रै सभामा पेश हुनुपर्ने आर्थिक र विनियोजन विधेयक अर्थमन्त्री शाहले असार 5 गतेभित्र मात्र पेश गरेका छन्। बजेट निर्माणदेखि सार्वजनिक प्रक्रियामाथि नै नैतिक प्रश्न उठाउँदा अहिलेसम्म बजेटमाथिको छलफल प्रक्रिया अगाडि बढ्न सकेको छैन। पूर्व अर्थमन्त्री बिन्दमान विष्टले प्रदेश सरकारमाथि कानुन उल्लङ्घनको आरोप लगाएका छन्। उनका अनुसार पहिला आर्थिक कार्यविधि ऐन अनुसार बजेट ल्याइन्थ्यो, अहिले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2081 मा बनाइएको छ, जसमा बजेट निर्माणदेखि प्रस्तुत गर्नेसम्मको सबै प्रक्रिया स्पष्ट रूपमा उल्लेख गरिएको छ। तर प्रदेश सरकारले यो कानुनको धज्जी उडाएको उनको भनाइरहेको छ। कम्तीमा जेठ 1 गतेभित्र बजेटका सिद्धान्त र प्राथमिकतामा पेश गर्ने, त्यसमा छलफल गर्ने अनि बजेट पेश गर्नुभन्दा पहिला प्रदेशको समग्र आर्थिक अवस्थाबारे आर्थिक सर्वेक्षण पेश गर्ने व्यवस्था रहेको छ। पूर्व विशिष्टले भने त्यसपछि आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान आर्थिक र विनियोजन विधेयक पेश गरेपछि मात्रै बजेट पेश गर्ने प्रक्रिया पूर्ण रूपमा रहेको बताएका छन्। विशिष्टले भने बजेट पेश हुनु भनेको भाषण गर्नु मात्र होइन, त्यसका महत्त्वपूर्ण अङ्गहरू टेबल हुनु पर्यो। यो पटक बजेट ल्याउँदा सरकारले प्रदेश सभाबाट बनेको कानुन नै उल्लङ्घन गरेको उनको भनाइरहेको छ। विष्टका अनुसार अर्थमन्त्री, अर्थ मन्त्रालयका कर्मचारीदेखि सिङ्गो सरकार र प्रदेश सभा सचिवालय समेत यसमा चुकेका छन्। प्रदेश सभाले पनि कानुनी व्यवस्था यो छ भनेर अर्थमन्त्रीलाई सुझाव दिनुपर्ने त्यसो नगरेको उनको बुझाइरहेको छ। सबै निकाय कानुनको पालना गर्ने कुरामा चुके विशिष्टले भने यो निकै दुःख कुरा हो, यसले हामीलाई ठिक ठाउँमा लैजाँदैन, यो विषयलाई सबै पक्षले गम्भीरतापूर्वक लिनुपर्छ भन्दै बताएका छन्। अर्थमन्त्री शाहले एक टेलिभिजनमा बजेटमाथि प्रतिक्रिया दिँदै एक महिना अघि नै आर्थिक र विनियोजन विधेयक ल्याइसकेको दावी गरेका छन्। सोही अभिव्यक्ति अहिले उनका लागि भारी पर्दैन। बजेट निर्माणकै क्रममा विभिन्न ठाउँबाट दबाब आएको भन्दै दिक्क बनाएका शाह अहिले आफू निकटका व्यक्तिहरूसँग भन्ने गरेका छन्, मैले त केही मेसो नै पाइनँ, विनियोजन र वित्तीय उत्तरदायित्व ऐन भनेका फरक फरक रहेछन्।
म अल्मलिए अचेल लेखेर राख्छु। शाहको सचिवालय निकै कमजोर रहेको बताइन्छ। अहिले शाहलाई नजिकबाट चिन्नेहरू सोझो अर्थमन्त्रीलाई फसाइदिए भन्न थालेका छन्। कानुनको अक्षर पालना गर्ने गराउने प्रमुख जिम्मेवारी कर्मचारीको हो। उनीभन्दा अर्थ मन्त्रालयको कर्मचारी बढी जिम्मेवारी हुनुपर्थ्यो। सत्तारूढ दल नेपाली काङ्ग्रेस एक सांसदले भने मन्त्रीलाई हेक्का नहुन सक्छ, तर यो कर्मचारीको लापरवाहीको रहेको बताएका छन्। बजेटका अधि अंशमाथि मन्त्रालय जवाबदेही हुनुपर्छ। सरकारले बजेट प्रस्तुत गर्दा आफैले बनाएको ऐन कानुनको ठाडो उल्लङ्घन गरेको र संवैधानिक प्रक्रियालाई नजरअन्दाज गरेको ती संस्थाहरूको आरोप रहेको छ। नाम उल्लेख नगर्ने शर्तमा उनले भने ऐन कानुनलाई नै नमान्ने हो भने सरकार के का आधारमा चलेको छ भनेर विश्वास गर्ने। यदि सरकारले नै कानुन उल्लङ्घन गर्छ भने त्यसको वैधानिकमाथि प्रश्न उठ्छ। सांसदमा सांसदहरूको असन्तुष्टि र प्रतिपक्षको निरन्तर गुनासो सरकारको जिद्दीपन र कर्मचारीको अहङ्कारको परिणाम भएको उनको आरोप रहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पूर्व अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले अहिलेकै तरिकाबाट द्विपक्षीय ऋणहरू लिन नहुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका छन्। अहिलेको तरिकाबाट लिइरहेको ऋणले नेपाललाई फाइदा गर्न नसकेको जिकिर गरेका छन्। नेपालले उद्धार र महँगो दरमा ऋणहरू लिन नहुने उनको भनाइरहेको छ। ऋणका शर्तहरू नसुहाउँदो रहेको भन्दै उनीहरूकै ठेकदार र उनीहरूलाई छिटो समयमै फिर्ता दिनुपर्ने महँगो ब्याजको ऋण लिन बन्द गर्नुपर्ने बताएका छन्। उनले बहुपक्षीय ऋण नेपालले लिएर आफ्नो आवश्यकता आधारमा लगानी गर्न सक्ने स्थिति निर्माण गर्नुपर्ने बताएका छन्। आफू आन्तरिक ऋण बढाउँदै हुँदैन भन्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। पूर्व अर्थमन्त्री महतले भने ऋण जसरी हामी लिइरहेका छौँ त्यसले हामीलाई फाइदा दिइरहेका छैन। यस्तो ऋणहरू हामीले लिनु हुँदैन। ऋण यही तरिकाबाट लिन बन्द गर्नुपर्छ। ऋणका जुन तमाम शर्तहरू छन् उनीहरूकै सामान उनीहरूकै ठेकदार र त्यसमाथि शर्त रिटर्न गर्नुपर्ने भन्दै यस्तो घोषणा गरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने यस्तो खबर आएको छ। दर्शकबिन, कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले प्रदेशमा पूर्व मुख्यमन्त्री राजेन्द्र राईको पालादेखि बजेट बिग्रिएको आरोप लगाएका छन्। बुधबार आज बसेको प्रदेश सभा बैठकमा भाग लिँदै मन्त्री राईले यस्तो आरोप लगाएका छन्। बजेट बिग्रिएको कसको पालादेखि हो? हामी गएको प्रदेश सभामा थिएनौँ होला, तर यो प्रदेशका जिम्मेवारी नागरिक त हौ नि, हामीले हेरेका छैनौँ। अहिले महत्त्वपूर्ण मन्त्रालयगत जिम्मेवारी पुरा चलाइरहेका छौँ नि, हामी हेर्दैनौँ त्यो फाइलहरू, उनले पूर्व मुख्यमन्त्री राईलाई सोधे। यसअघि पूर्व मुख्यमन्त्री राईले यसपटकको बजेट झुर भएको टिप्पणी गरेका थिए। त्यसको काउन्टरमा मन्त्री राईले उनकै पालादेखि बजेट बिग्रिन सुरु भएको बताएका छन्। पूर्व मुख्यमन्त्री राईले 2075-80 को बजेटमा भोजपुरमा मात्रै 2 करोड 27 लाख भन्दा बढी बजेट लगेको बताएका छन्। 2075-80 को बजेटलाई सामान्य मैले खोज तलास प्रयास गरे, उनीहरूले प्रश्न उठाएपछि, नत्र भने यसरी अर्काको फाइल खोल्ने हामीलाई यो फुर्सद छैन। कसले के बोल्यो त्यसपछि मात्रै खोज तलास हुन्छ, कोट्याएपछि गनाउँछ भन्छन् नि, एउटा नेपाली उखान छ नि। उहाँले अस्ति गम्भीरतापूर्वक प्रश्न उठाउनुभयो विशेष समय लिएर, अनि हामीले पनि हेर्नु पर्यो नि, फाइल त त्यही छ नि। हामीले हेऱ्यौँ 2075-80 को बजेट हेर्दा हेर्दै उहाँले यसपटकको बजेटले सन्तुलन गुमायो भन्नुभयो। पाँच थरमा हेरेको 1 अर्बभन्दा बढी बजेट ल्याउनु भएको रहेछ, भोजपुरमा हेरेको 2 अर्ब 27 करोडभन्दा बढी बजेट ल्याउनु भएको रहेछ, अनि यो त्यो चाहिँ भएन भन्दै यस्तो बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको बजेट तर्जुमा तथा कार्यक्रम समितिले तत्काल कार्यपालिका बैठक बोलाएर बजेट सार्वजनिक गर्ने मेयर बालेन्द्र शाहको ध्यानाकर्षण गराएको छ। आज बसेको समितिको बैठकले पटक पटक दबाब दिँदा पनि मेयर शाहले व्यवस्था गरेको आरोप लगाउँदै बैठक बोलाउन आग्रह गरेको छ। प्रवक्ता समेत रहेका समितिका सदस्य नवीन मानन्धरले बजेट ल्याउन पहल गर्नुपर्ने मेयरले नै समन्वय नगरेका कारण असार 10 गतेभित्र बजेट ल्याउन नसकेको बताएका छन्। पालिकाहरूले असार 10 गतेभित्र आउँदो आर्थिक वर्षको बजेट पालिका सभामा पेश गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको छ। 6वटा महानगरपालिका मध्ये काठमाडौँ महानगरले मात्रै तोकिएको समय सीमाभित्र बजेट ल्याउन नसकेको बताएका छन्। उपमहानगरपालिकाले पनि बजेट ल्याउन सकेन। यस्तै देशभरका 753 पालिका मध्ये असार 10 गतेभित्र 39वटा पालिकाले बजेट ल्याएका छैनन्। यसमा 15 गाउँपालिका र 24 रहेको यस्तो बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अनुसन्धान नै फितलो भएको भन्दै उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका दुई न्यायाधीश खुसी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले नेपाली काङ्ग्रेसका पूर्व सांसद अफताब आलमलाई सफाई गरेको छ। जेठ 14 गते उच्च अदालतले सुनाएको फैसलाको पूरापाठ हालै सार्वजनिक भएको छ। 2064 चैत 27 गते संविधान सभा निर्वाचनको अघिल्लो दिन पूर्व सांसद आलमका काका शेख इन्द्रको गोठमा विस्फोट भएको र उक्त घटनाका घाइतेलाई इटाभट्टामा जिउँदै पोलेर हत्या गरेको अभियोग आलमसहितका प्रतिवादीमाथि आरोप रहेको छ। घाइतेहरूको उपचार गर्नुको सट्टा प्रमाण नष्ट गर्न ट्र्याक्टरमा लोड गरी नजिकै रहेको राजा इटाभट्टा बलिरहेको चिममा जिउँदै हालेर जलाएको अभियोगमा 2081 वैशाख 13 गते जिल्ला अदालत रौतहटले आलमसहित 4 जनालाई जन्मकैदको फैसला गरेको थियो। जिल्ला अदालतले आलमसहितलाई दोषी ठहर गर्दा हरिनारायण शाह सहितको बकपत्रलाई विश्वास मानेको थियो। विशेष गरी घाइते सफी अहमदको बयानलाई मुख्य प्रमाणको रूपमा जिल्ला अदालतले लिएको बताएका छन्। प्रहरीले घटनास्थलमा जानबाट रोक्नु, घाइते पीडित र साँचीको बयान जारी नलिनु सत्ताको आडमा मुद्दा नचल्ने निर्णय भएको बताएका छन्। लामो समयसम्म मुद्दा नचल्दा प्रमाण नष्ट हुनु वा घटनापछि मारिएका यस्तो बताउँदै आएका छन्। आलमसहित प्रतिवादीले दोषी ठहर गर्ने आधार मानेको थियो। शव नभेटिएको तथा जीवित रहेको प्रमाणित हुन नसकेको अवस्थालाई जिल्ला अदालतले प्रमाण नष्ट गरेको बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छौँ। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि दर्शक महानुभावहरू धन्यवाद भन्न चाहन्छौँ।